हेलो एभ्रिवान, सबैलाई स्वागत छ यो भिडियोमा। यो भिडियोमा चाहिँ हामी एकदमै इन्ट्रेस्टिङ टपिकको बारेमा कुरा गर्न गइरहेको छौँ, जुन चिजले तपाईँहरूको जुन ट्रेडिङप्रतिको जुन विश्वास छ त्यो अलिकति चेन्ज हुनसक्छ वा भनौँ अलिकति सकिङ हुनसक्छ। किनकि यस भिडियोमा चाहिँ म तपाईँहरूलाई हामीले जति पनि स्ट्राटेजी सुनेका हुन्छौँ, आरटिएम, आइसिटी, एसएमसी, इन्डिकेटर अनि हाम्रो जस्तै अब मलेसियन एसएनआर भन्ने छ होइन, हामीले स्ट्राटेजी हेर्ने हो भने ट्रेडिङमा धेरैवटा स्ट्राटेजी हामीले सुन्छौँ। एउटा सकिङ कुरो के हो भने हामीले ओभरअल एउटा क्याटेगोरी बनाउने हो भने हामीले ट्रेडिङ गर्दाखेरि युज गर्ने स्ट्राटेजी जम्मा जुम्मी दुईवटा मात्रै हुन्छ। हो, जम्मा जुम्मी दुईवटा मात्रै स्ट्राटेजी हुन्छ। त्यो हो कि त डिस्क्रिसनरी कि त मेकानिकल। तपाईँले जस्तोसुकै स्ट्राटेजी उठाएर लिएर आउनुहोस् र तपाईँले जस्तोसुकै स्ट्राटेजी लर्न गर्नुहोस्, कि त त्यो डिस्क्रिसनरी हुन्छ कि त त्यो मेकानिकल हुन्छ। यी दुईवटा स्ट्राटेजीको यिनीहरूको आफ्नै फाइदा छ, आफ्नै बेफाइदा छ र तपाईँले कुन फलो गर्ने हो, तपाईँको स्ट्राटेजी डिस्क्रिसनरी हो कि मेकानिकल हो र दुईवटा मध्ये चाहिँ कुनमा चाहिँ बढी तपाईँले प्रफिट गर्न सक्नुहुन्छ, कुन चाहिँ तपाईँको लागि राम्रो हो, कुन चाहिँ एउटा बिगिनरले गर्दा राम्रो हो, त्यो सबै कुराहरू आज म यस भिडियोमा तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। हामी यो च्यानलमा टेक्निकल स्टफ मात्रै बुझ्दैनौँ, हामी ट्रेडिङको बारेमा ओभरअलमा हामी सबै कुराहरू बुझ्छौँ। त्यही भएर यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, किनकि यो चिज हामीले जान्नुपर्ने हुन्छ। किनकि यो दुई खालको स्ट्राटेजी मात्र चाहिँ हामीले प्रायः जसो देख्छौँ, योभन्दा अथवा अरू कुनै पनि ट्रेडिङ हुँदैन, कि त डिस्क्रिसनरी हुन्छ कि त मेकानिकल हुन्छ। त्यही भएर हामी ढिला नगरिकन अब यसको बारेमा डिटेलली बुझौँ। अब हामीले डेफिनेसन हेर्ने हो भने डिस्क्रिसनरी ट्रेडिङ भनेको चाहिँ के हो भने हामीले हाम्रो इन्टुएसन यानि कि हाम्रो हिसाबले हामीले चार्ट एनालाइसिस गर्छौँ र आज हामीले यहाँनिर बाई गर्ने कि सेल गर्ने भनेर हामी डिसाइड गर्छौँ भने कुनै पनि स्ट्रिक्ट रुल्सहरू छैन। जस्तै हामीले ट्रेड गर्दाखेरि, आइसिटी ट्रेड गर्दाखेरि हामीले चेकलिस्ट राख्छौँ होइन, यो मिट हुनु पऱ्यो, यो मिट हुनु पऱ्यो, यो मिट हुनु पऱ्यो अनि मात्र बाई गर्छु भन्छौँ भने त्यो चाहिँ फेरि मेकानिकल भयो। डिस्क्रिसनरीमा चाहिँ हामी चार्ट हेर्छौँ, हामी प्याटर्न हेर्छौँ, न्युज हेर्छौँ, फन्डामेन्टल हेर्छौँ, प्रिभियसको मुभमेन्टहरू हेर्छौँ र हामी त्यो दिन के गर्ने भने डिसाइड गर्छौँ। कुनै पनि हामीले स्ट्रिक्ट रुल्स त्यहाँनिर राखेको छैनौँ। हामीले चार्टमा हेर्दा हामीले के देख्छौँ त्यही ट्रेड गर्छौँ, त्यसलाई हामी डिस्क्रिसनरी ट्रेडिङ भन्छौँ। र यो भनेको चाहिँ के हो भने एकदम फ्लेक्सिबल हुन्छ, एकदमै फ्लेक्सिबल हुन्छ र तपाईँको जजमेन्ट अनुसार र तपाईँले कतिको मजाले चाहिँ त्यो चार्ट पढ्न सक्नुहुन्छ त्यसले डिसाइड गर्छ तपाईँको ओभरअल प्रोफिटेबिलिटीलाई। तर मेकानिकल भनेको चाहिँ स्ट्रिक्ट रुल्स हुन्छ, स्ट्रिक्ट रुल्स नो इमोसन, यानि कि तपाईँले केही डिसाइडै गर्नु हुँदैन। तपाईँको एउटा रुल्सहरू छ, सेट अफ रुल्सहरू छ, एउटा चेकलिस्ट छ, त्यो मिट भयो भने तपाईँले त्यहाँनिर डिसिजन लिनुहुन्छ बाई वा सेलको। यहाँनिर चाहिँ कुनै पनि इमोसन हुँदैन, किनकि तपाईँले यहाँ डिसाइडै गर्नु हुँदैन। यता डिस्क्रिसनरीमा चाहिँ तपाईँले डिसाइड गर्नुहुन्छ म यहाँ बाई गर्ने कि सेल गर्ने भनेर। त्यही भएर यदि त्यो ट्रेड गलत भयो भनेपछि अब तपाईँ इमोसन बन्न सक्नुहुन्छ, किनकि त्यो ट्रेड लिनुको कारण त म हो नि त, मेरो इन्ट्युसन हो, मेरो एक्सपिरियन्स हो, मेरो ओभरअल एनालाइसिस गर्ने मेरो क्षमता अनुसार हो। त्यही भएर डिस्क्रिसनरीमा चाहिँ हामीले ट्रेड लियौँ अनि लस भयो भने हाम्रो इमोसन अलिकति गडबडिन सक्छ। हामी चाहिँ हामीलाई आफै चाहिँ दोष दिन्छौँ, किनकि त्यो ट्रेड लिनुको कारण हामी खुद हो, हाम्रो जजमेन्ट हो नि त। तर यता मेकानिकलमा चाहिँ त्यस्तो इमोसन केही पनि हुँदैन, किनकि हामीले सेटअप रुल्सहरू राखेको छौँ, त्यो रुल्स फलो गर्छौँ। रुल्स फलो गऱ्यौँ र लस भयो भने हामी अब हामीलाई चाहिँ दोष दिँदैनौँ नि त, हामी हाम्रो जुन ओभरअल रुल्सलाई दोष दिन्छौँ। अब रुल्स राम्रो भएन भनौँ, हामी मोडिफाई गर्दा जान्छौँ, तर हामी चाहिँ अलिकति कम इमोसनल चाहिँ हुन्छौँ, किनकि एउटा मेकानिकल रुल्सहरू छ, हामी त्यो फलो गर्छौँ। अब मेकानिकलको इक्जाम्पल के हुनसक्छ भने हामी एउटा कुनै लिक्विडिटी जोन, जस्तै आइसिटीको इक्जाम्पल लिने भने हामी एउटा कुनै लिक्विडिटी जोन माग गर्छौँ, यो ब्रेक नहुन्जेलसम्म म बाई वा सेल गर्दिनँ। जस्तै म यहाँबाट इन्टर गर्छु, यहाँनिर एउटा फेयर भ्यालु ग्याप बन्छ, यहाँनिर एउटा मार्केटको सिफ्ट हुन्छ अनि मात्र बाई गर्छु भन्नुहुन्छ नि, यो मेकानिकल रुल्स भयो, किनकि हामीले त्यहाँ सेटअप रुल्सहरू राखेको छौँ। अब डिस्क्रिसनरी भनेको चाहिँ के भने एउटा हामीले लगभग एउटा जोनमा गरेको छौँ, त्यहाँनिर एउटा प्राइस आइदियो, एउटा बुलिस क्यान्डल बनिदियो, हामी लिइदिन्छौँ, किनकि हाम्रो जजमेन्ट के भयो भने यहाँ आउने बित्तिकै मैले यो जोन मार्क गरेको थिएँ, यहाँनिर आउने बित्तिकै यस्तो राम्रो रिएक्सन दियो, म इन्टर गरिहाल्छु, म कुनै पनि चिज हेर्दिनँ, यहाँबाट अब माथि नै जान्छ भन्ने हाम्रो डिसिजनमा हामीले कुनै पनि मेकानिकल रुल्स राखेका छैनौँ, कुनै पनि हामीले चिज हेर्दैनौँ, त्यहाँनिर हामीले हाम्रो जजमेन्ट अनुसार हेर्दैछौँ। अहिलेको त्यो प्राइस मुभमेन्ट अनुसार प्राइस माथि जाला जस्तो देखिन्छ, म यहाँ बाई गर्छु भन्नुहुन्छ भने त्यो चाहिँ डिस्क्रिसनरी ट्रेडिङ भयो। र हामीले यसको के डिफ्रेन्स हेर्ने हो भने यसको जम्मा जुम्मी तिनवटा के डिफ्रेन्स हुन्छ। पहिलो कुरो भनेको डिसिजन मेकिङमा डिफ्रेन्स हुन्छ, त्यसपछि अर्को भनेको फ्लेक्सिबिलिटी र कन्सिस्टेन्सी भन्ने हुन्छ डिफ्रेन्स, त्यसमा डिफ्रेन्स हुन्छ, र अर्को भनेको स्किल लेभल। र सबसे पहिलो डिसिजन मेकिङ। डिसिजन मेकिङ त मैले अघि नै भनिहालेँ। डिस्क्रिसनरी ट्रेडिङमा तपाईँले डिसाइड गर्नुहुन्छ के गर्ने, ओभरअल स्ट्राटेजी तपाईँको बेसमा हुन्छ, तपाईँको जजमेन्टमा भर पर्छ। मेकानिकलमा तपाईँको रुल्सको अन्डरमा पर्छ। यदि तपाईँको रुल्स राम्रो छ भने तपाईँले प्रफिट गर्नुहुन्छ।
ओभरअल तपाईँ यो जर्नीमा प्रोफिटेबल बनिनुहुन्छ। यदि रुल्स राम्रो छैन भने तपाईँ प्रोफिटेबल बनिनु हुँदैन भने डिस्क्रिसनरी ट्रेडिङमा चाहिँ यदि तपाईँको जजमेन्ट राम्रो छ भने तपाईँ प्रोफिटेबल बनिनुहुन्छ, यदि तपाईँको जजमेन्ट राम्रो छैन भने डिस्क्रिसनरी ट्रेडिङमा तपाईँले प्रोफिटेबल हुन गाह्रो छ। त्यही भएर ओभरअलमा डिस्क्रिसनरीमा चाहिँ तपाईँ इम्पोर्टेन्ट फ्याक्टर हो, तपाईँको जजमेन्ट भने ओभरअल तपाईँको ट्रेडिङ करियरै तपाईँको जजमेन्टमा डिपेन्ड गर्छ भने मेकानिकलमा तपाईँको ओभरअल ट्रेडिङ जर्नी नै तपाईँको रुल्समा डिपेन्ड गर्छ। अब सेकेन्ड टर्म जस्तै फ्लेक्सिबिलिटी र कन्सिस्टेन्सीको कुरो के आयो भने डिस्क्रिसनरी ट्रेडिङ भनेको चाहिँ एकदम फ्लेक्सिबल हुन्छ। किन फ्लेक्सिबल हुन्छ भने तपाईँले चार्ट हेर्नुहुन्छ, दिनै एउटै कुरो त हुँदैन। मेकानिकल रुल्समा चाहिँ के हुन्छ भने हामीले दिनै एउटा कुरो हेरेर हुन्छौँ, रुल्स हेरेर हुन्छौँ, कहाँनिर जोनमा आउनु पर्यो, लिक्विडिटी हन्ट गर्नु पर्यो, अनि एउटा मुभ दिनु पर्यो, फेभरले ग्याप आउनु पर्यो भनेपछि हामी त्यहाँनिर त्यो चिज हेर्दैछौँ र त्यो चिज हेर्ने हो भने त्यो फ्लेक्सिबल छैन। हामीलाई प्रत्येकपल्ट एउटा सर्टेन सिनेरियो बनाउनु पर्छ अनि मात्रै हामी इन्टर गर्छौँ। तर यता डिस्क्रिसनरी ट्रेडिङमा चाहिँ हामी हाम्रो जजमेन्टको हिसाबले हेर्दैछौँ, त्यो दिन त्यहाँनिर बाई गर्ने कि सेल गर्ने डिसिजन हामी हाम्रो जजमेन्ट अनुसार हाम्रो मार्केट रिड गर्ने क्यापासिटीमा हामी डिपेन्ड गरिरहेको छौँ। त्यही भएर यो चाहिँ एकदम फ्लेक्सिबल छ। तपाईँले जस्तोसुकै मार्केट, चाहे त्यो ट्रेन्डिङ होस्, साइडवेज होस्, जस्तोसुकै फेजमा पनि तपाईँले एडप्ट गर्न सक्नुहुन्छ, किनकि तपाईँले आफै जजमेन्ट गर्दै हुनुहुन्छ ट्रेडिङ डिसिजनको। त्यही भएर डिस्क्रिसनरी चाहिँ हामीले हेर्ने हो भने ओभरअलमा तपाईँले जस्तोसुकै मार्केटमा पनि एडप्ट गरेर त्यहाँबाट राम्रो रिजल्ट ल्याउन सक्नुहुन्छ यदि तपाईँको जजमेन्ट राम्रो छ भने। तर मेकानिकलको पनि फेरि आफ्नै एउटा एडभान्टेज के छ भने यो भनेको कन्सिस्टेन्ट हुन्छ। मतलब हामीले कुनै पनि एउटा सर्टेन सिनेरियो हेर्छौँ, कुनै पनि सर्टेन रुल्स बनाएको छौँ, त्यसैले यो चाहिँ कन्सिस्टेन्ट हुन्छ। हामीले यदि त्यो प्लानमा स्ट्रिक्ट रह्यौँ, हामीले त्यो रुल्स स्ट्रिक्ट भएर फलो गऱ्यौँ भने हामीले कन्सिस्टेन्ट रिजल्ट देख्न सक्छौँ। त्यही भएर डिस्क्रिसनरीमा के हुन्छ, हामी फ्लेक्सिबल हुन्छौँ र एडप्ट गर्न सजिलो हुन्छ जुनसुकै मार्केटमा भने। हाम्रो जुन मेकानिकल छ एप्रोच, मेकानिकल एप्रोच भनेको चाहिँ कन्सिस्टेन्ट हुन्छ। यदि हामीले प्लानलाई मजाले फलो गर्न सक्यौँ भने हामीले कन्सिस्टेन्ट रिजल्ट देख्न सक्छौँ। अब थर्डमा आयो कि डिफ्रेन्सको के हो भने स्किल लेभल। डिस्क्रिसनरी ट्रेडिङ गर्नलाई जोइ तैले सक्दैन, बिगिनरलाई त झन् एकदमै गाह्रो हुन्छ, किनकि बिगिनरलाई त्यो कुरो डिसाइड गर्नै गाह्रो हुन्छ र यदि उसले डिसाइड गरेको चिज गलत भयो भने त्यसले अब उसको इमोसनलाई एफेक्ट गर्न थाल्छ। त्यही भएर डिस्क्रिसनरी भनेको चाहिँ एकदमै स्किल्ड एक्सपिरियन्स ट्रेडरहरू जसले चाहिँ यो मार्केटमा 5देखि 6देखि 7 वर्ष बिताएका छन्, जसले चाहिँ धेरैवटा चार्ट देखिसके, धेरैवटा मुभ देखिसके, धेरैवटा फेज देखिसके, त्यस्तोले मात्र डिस्क्रिसनरी ट्रेडिङबाट रिजल्ट निकाल्न सक्छ। मेकानिकल ट्रेडिङ भनेको चाहिँ एउटा बिगिनरको लागि हो, एउटा बिगिनर हो जसलाई चाहिँ एउटा सेट अफ रुल्सहरू उसले बनाउँछ र त्यो फलो गर्छ, यसो गर्दाखेरि सजिलो हुन्छ। त्यही भएर हामीले ओभरअलमा हेर्ने हो भने डिस्क्रिसनरी ट्रेडिङ भनेको चाहिँ एक्सपिरियन्स ट्रेडरले मात्रै गरेको देख्छौँ हामीले। हामीले युट्युबतिर हेऱ्यौँ भने पनि, ट्विटरतिर हेऱ्यौँ भने पनि जसले पनि डिस्क्रिसनरी ट्रेडिङ गर्छ, जसको चाहिँ सबै ट्रेड लिने तरिका एउटै हुँदैन, तर उनीहरूले जुनसुकै पनि आफ्नो स्क्रिनसट हालेका हुन्छन्, उनीहरूले जथाभावी जुन ठाउँमा पनि ट्रेड लिएको हुन्छन्। हो, त्यो भनेको चाहिँ डिस्क्रिसनरी ट्रेडिङ भयो। उनीहरूले आफ्नो जजमेन्ट अनुसार त्यहाँ प्राइस मुभ भयो, अब म यहाँ बाई गर्छु, प्राइस माथि जान्छ भनेर उनीहरू त्यहाँनिर डिसाइड गरिरहेको छन्। उनीहरूले कहाँ बाई गर्ने, कहाँ स्टप लस राख्ने र कहाँ एक्जिट गर्ने, त्यो सबै उनीहरूको जजमेन्टमा डिपेन्ड गर्छ। कुनै पनि स्ट्रिक्ट रुल्स हुँदैन। त्यसैले स्ट्रिक्ट रुल्स नभएपछि यो चाहिँ बिगिनरलाई अलिकति गाह्रो पर्छ बुझ्नको लागि, वा भनौँ यसलाई ब्याकटेस्ट गर्न पनि अलिकति गाह्रो हुन्छ। अब के यसको एडभान्टेजेसको बारेमा बुझौँ। डिस्क्रिसनरीको एडभान्टेज भनेको अघि मैले भनिहालेँ, यो अलिकति सजिलो छ, मार्केट स्ट्रक्चर अनुसार हामी यसमा एडप्ट गर्न सक्छौँ। जस्तोसुकै मार्केट भए पनि, जस्तोसुकै मार्केट जस्तोसुकै फेजमा भए पनि हामीले त्यहाँबाट रिजल्ट निकाल्न सक्छौँ। र अर्को एडभान्टेज भनेको के हो भने हामीले हाम्रो एक्सपिरियन्स अनुसार यहाँनिर अपर्च्युनिटी भेट्न सक्छौँ, यानि कि जस्तोसुकै मार्केटमा पनि हामीले अपर्च्युनिटी देख्न सक्छौँ र जस्तोसुकै मार्केटमा पनि हामीले रिजल्ट निकाल्न सक्छौँ। र डिस्क्रिसनरी भनेको के भयो भने हामीले ओभरअलमा डिस्क्रिसनरी ट्रेडिङ गर्दै गयौँ भने चाहिँ हामी ओभरअलमा स्किल हुँदै जान्छौँ, किनकि हामी रुल्सलाई फलो नगरेर हामी चार्टको एनालाइसिस गरेर होइन, ओभरअलमा चार्टमा अहिले के हुँदैछ र बाई सेल कहाँ गर्ने त्यसरी हामी लिँदैछौँ भने चाहिँ हामीले डिस्क्रिसनरी ट्रेडिङ चाहिँ गऱ्यौँ भने चाहिँ ओभरअलमा हामी झन् स्किल बन्दै जान्छौँ र हामी झन् मजाले चार्ट प्याटर्न पढ्न सिक्छौँ। अब मेकानिकलको चाहिँ एकदम राम्रो कुरो के हो भने यो भनेको टेन्सन लेस हो, मतलब मेन्टल टेन्सन त्यति हुँदैन। हामीसँग सेट अफ रुल्सहरू छ, हामी हाम्रो ट्रेडिङ सेसनमा त्यहाँ बस्छौँ र त्यो कुरोहरू मिट हुनुपर्छ भनेर त बस्छौँ, मतलब कुनै पनि मेन्टल हामीलाई प्रेसर छैन। त्यो भयो भने हामी बाई गर्छौँ भन्छौँ। हामीले जस ओभरअलमा चार्टमा के हुँदैछ हामी त्यो पनि हेर्छौँ हेर्न त, तर ओभरअलमा हामीले हाम्रो जजमेन्ट अनुसारले ट्रेड नलिने भएकोले चाहिँ यो अलिकति लेस मेन्टल छ भनौँ न, अलिकति लेस मेन्टल प्रेसर हामीलाई हुन्छ यसमा चाहिँ। र अर्को मेकानिकलको एकदम राम्रो कुरो के हो भने हामीले यसलाई ब्याक टेस्ट गर्न सक्छौँ, ब्याक टेस्ट मजाले गर्न सक्छौँ, किनकि सेटअप रुल्सहरू छ, हामीले चार्टमा पछाडि गएर त्यो त्यो रुल्सहरू हेर्छौँ। तर डिस्क्रिसनरी ट्रेडिङ चाहिँ ब्याक टेस्ट गर्न गाह्रो हुन्छ, किनकि त्यो दिन अब मैले कसरी ट्रेड लिन्थेँ भन्ने कुरो आफ्नो इमोसनमा डिपेन्ड गर्ने भएकोले चाहिँ अब ट्याक्क ट्याक्क ब्याक टेस्ट गर्न गाह्रो हुन्छ डिस्क्रिसनरी ट्रेडिङ, किनकि त्यस डिस्क्रिसनरीमा कुनै पनि रुल्स छैन, हामी यो गर्छौँ त्यो गर्छौँ भन्ने छैन, त्यसैले त्यसलाई ब्याक टेस्ट गर्न अलिक गाह्रो हुन्छ। र मेकानिकलको राम्रो के हो भने हामी फोमोमा पर्दैनौँ, किनकि फोमोमा पर्ने भनेको चाहिँ मार्केट ठुलो मुभ हो, अब त्यहाँनिर म इन्ट्री गर्न पाइनँ भनेर मान्छेले जबरजस्ती इन्ट्री गर्छन्, त्यो भनेको फोमो हो। तर मेकानिकलमा त केही रुल्सहरू छ, यदि त्यो रुल्स फलो नभइकन मार्केटले मुभ दियो भने हामी त्यहाँ इन्टरै गर्दैनौँ भने हामी यो फोमोबाट चाहिँ बच्छौँ। तर डिस्क्रिसनरीमा त हामी हाम्रो जजमेन्टको हिसाबले ट्रेड गरिरहेको छौँ। यदि प्राइस ठुलै मुभ भइहाले पनि म यहाँ बाई गरिदिन्छु, स्टप लस यहाँ राखिदिन्छु, यहाँभन्दा मुनि त जाँदैन भनेर हामीले गऱ्यौँ भने चाहिँ अब त्यहाँनिर चाहिँ हामी फोमो पर्ने चान्सेस हुन्छ। यसको एडभान्टेज त बुझ्यौँ, अब डिसएडभान्टेज पनि बुझ्यौँ है त हामी। डिस्क्रिसनरी ट्रेडिङको एउटा मोस्ट के नराम्रो कुरो के हो भने यो एकदमै इमोसनल बायस हुन्छ हाम्रो, यानि कि मार्केटमा हामी जस्तो सुकै चार्ट एनालाइसिस भए पनि, जस्तो सुकै प्याटर्न भए पनि यो चाहिँ एकदम इमोसनल बायस हुन्छ। त्यो बेला हामीले फियर फिल गरिरहेको छौँ कि ग्रिड फिल गरिरहेको छौँ, त्यसले हाम्रो ओभरअल जजमेन्टमा असर पार्न सक्छ। यदि हामी फियरफुल छौँ भने हामी त्यहाँनिर ट्रेड लिन डराउँछौँ, यदि हामी त्यहाँ ग्रिडी छौँ भने मार्केटमा यदि त्यो कन्डिसन ठिक छैन भने पनि हामी त्यो जबरजस्ती इन्ट्री गर्न सक्छौँ, त्यो कुरो छ। त्यही भएर एकदमै इमोसनल बायस हुन्छ डिस्क्रिसनरी ट्रेडिङ। र अर्को यसको डिसएडभान्टेज भनेको के हो भने यो चाहिँ इन्कन्सिस्टेन्ट हुनसक्छ र जसले पनि डिस्क्रिसनरी ट्रेडिङ युज गर्छन् उनीहरूलाई चाहिँ सक्सेस हुन एकदमै गाह्रो हुन्छ, किनकि यो भनेको सबसे मेन हार्ड कुरै के हो भने एउटा ट्रेडिङमा इमोसनल कन्ट्रोल हो र यो डिस्क्रिसनरी ट्रेडिङमा चाहिँ इमोसनल कन्ट्रोल नै चाहिँ एउटा मेन इम्पोर्टेन्ट एस्पेक्ट हो। यो नभइकन यो चिजमा सक्सेस नपाउने भएकोले चाहिँ यो एकदमै हार्ड टु सक्सेसवाला स्ट्राटेजी हो डिस्क्रिसनरी स्ट्राटेजी भनेको। र यो भनेको एकदम टाइम इन्टेन्सिभ हो, मतलब हामीले कन्टिन्युसली मार्केट एनालाइसिस गरिराख्नुपर्छ, किनकि हामीले त्यहाँ डिसिजन लिने हो, हाम्रो जजमेन्टले लिने हो। त्यही भएर ओभरअलमा के हुँदैछ मार्केटमा भनेर कन्टिन्युस एनालाइसिस गर्नुपर्छ र टाइम कन्सिस्टेन्ट, यानि कि हामीले यहाँनिर एकदमै टाइम चाहिँ धेरै चाहिन्छ यो मार्केटमा एनालाइसिस गर्नको लागि, किनकि हामीले कुनै पनि चार पाँचवटा चिज हेर्दै छैनौँ यहाँनिर, हामीले ओभरअलमा चार्टदेखि लिएर फन्डामेन्टलदेखि लिएर न्युज सबै हेर्ने भएकोले चाहिँ यो अलिकति टाइम कन्ज्युमिङ छ। अब मेकानिकलको एउटा मोस्ट डिसएडभान्टेज के हो भने यो फ्लेक्सिबल हुँदैन, प्रत्येक मार्केट फेजमा यसले रिजल्ट दिन्छ भन्न सकिँदैन, कुनै कुनै मार्केट फेजमा यसले रिजल्ट नदिन सक्छ। हामी कुनै सेटअप रुल्सहरू फलो गर्दैछौँ, त्यही भएर त्यो सेटअप रुल्सहरू कुनै एउटा मार्केटको फेजमा मात्र काम गर्न सक्छ, भनौँ साइडवेजमा मात्र काम गर्न सक्छ, ट्रेन्डिङमा मात्र काम गर्न सक्छ, वा एकदमै म्यासिभ ट्रेन्ड हुँदा काम नगर्न सक्छ, एकदम नर्मल ट्रेन्ड छ भने काम गर्न सक्छ, त्यस्तो हुन्छ क्या। त्यही भएर अनयुजुअल मार्केटमा चाहिँ यसले रिजल्ट नदिन सक्छ। र यसको अर्को डिसएडभान्टेज के हो भने मान्छेहरूले यसलाई ओभर अप्टिमाइज गर्न सक्छन्, यानि कि धेरैवटा कन्डिसन राख्न सक्छन्, 7 देखि 8वटा कन्डिसन राख्न सक्छन्, मतलब एनालाइसिस प्यारालाइसिस भन्छौँ नि हामी, धेरैवटा स्ट्राटेजी सिक्ने अनि सबै कुरो एउटैमा हालेर तिनीहरूलाई ओभर अप्टिमाइज गर्न थाल्छन्। र त्यसो गरेर भने के हो भने सेटअप भेट्न गाह्रो हुन्छ। र यसको अब एउटा डिसएडभान्टेज के हो भने, डिसएडभान्टेजै भनौँ है, स्ट्रिक्ट डिसिप्लिन र पेसेन्स लेभल चाहिन्छ मेकानिकल ट्रेडिङमा, किनकि हामीले कुनै रुल्स बनाएको छौँ, त्यो रुल्स फलो गर्नको लागि चाहिँ पेसेन्स एन्ड डिसिप्लिन चाहिँ स्ट्रिक्टली फलो गर्नुपर्छ। डिसिप्लिन एन्ड पेसेन्स हुँदैन, कुनै पनि रुल्सलाई बनाउनु भएको छ त्यो रुल्स फलो गर्न सक्नु हुँदैन भने मेकानिकल ट्रेडिङमा सक्सेस हुन गाह्रो छ। यदि तपाईँ ट्रेडिङ गर्ने सोच्दै हुनुहुन्छ र अहिलेसम्म कुनै पनि एउटा राम्रो स्ट्राटेजी बनाउन सक्नुभएको छैन भने चाहिँ तपाईँको लागि चाहिँ के बेटर होला त, तपाईँको लागि कुन बेस्ट भनेर छान्नको लागि चाहिँ दुईवटा चिजहरू छन्। पहिलो कुरो भनेको पर्सनालिटी हेरेर हुन्छ, अर्को भनेको प्र्याक्टिकलिटी हेरेर हुन्छ। पहिलो कुरो पर्सनालिटी, तपाईँको पर्सनालिटी कस्तो छ। यदि तपाईँ एकदमै एनालिटिकल हुनुहुन्छ, तपाईँ चाहिँ चार्ट मजाले पढ्न सक्नुहुन्छ, ओभरअलमा तपाईँले प्रेडिक्ट गर्न सक्नुहुन्छ मार्केटको मुभलाई भने भनौँ तपाईँको जुन इन्स्टिङ्क्ट छ, जुन तपाईँको गट फिलिङ छ त्यो मिल्छ, वा तपाईँले लगातार एनालिसिस गर्न सक्नुहुन्छ मार्केटमा, ओभरअल मार्केटको एनालिसिस गर्न सक्नुहुन्छ, प्रत्येकपल्ट सही सही प्रेडिक्ट गर्न सक्नुहुन्छ भने त्यस्तो पर्सनालिटी तपाईँको छ भने तपाईँले डिस्क्रिसनरी ट्रेडिङ छानेको राम्रो। मेकानिकल भनेको चाहिँ त्यस्तो पर्सनालिटी भएको मान्छेको लागि हो जसलाई चाहिँ एकदम सिम्पल सिस्टम चाहिएको छ, सिम्पल रुल्स र त्यो मात्र फलो गर्ने मात्र हो भने चाहिँ मेकानिकल राम्रो हो, किनकि यहाँनिर सेटअप रुल्स राख्छौँ र त्यसलाई फलो गर्ने सिम्पल एउटा स्ट्राटेजी बनाउँछौँ हामीले यसमा। त्यही भएर तपाईँको पर्सनालिटी कस्तो छ, तपाईँलाई सिम्पल चिज चाहिन्छ सिस्टम बेस भने मेकानिकल होइन, तपाईँ एकदम एनालिटिकल हुनुहुन्छ, तपाईँले चार्ट एनालाइसिस गर्न सक्नुहुन्छ, प्याटर्न तपाईँले मजाले रिड गर्न सक्नुहुन्छ भने तपाईँको लागि डिस्क्रिसनरी ट्रेडिङ राम्रो हो। र अर्को कुरो आयो प्र्याक्टिकलिटी। डिस्क्रिसनरी ट्रेडिङ भनेको एक्सपिरियन्स ट्रेडरहरूको लागि हो, मेकानिकल भनेको चाहिँ बिगिनरको लागि हो। त्यही भएर यो भिडियो जतिजनाले पनि हेर्दै हुनुहुन्छ प्रायः जसो सबै बिगिनरै हुन्छ, त्यही भएर मेकानिकल ट्रेडिङ नै तपाईँको लागि अहिलेको लागि राम्रो हो। मेकानिकल ट्रेडिङ तपाईँले ट्रेडिङ गर्नुहुन्छ, रुल्सहरू बनाउनुहुन्छ, 2 वर्ष 3 वर्ष तपाईँले मेकानिकल ट्रेडिङ गर्नुहुन्छ, त्यसपछि अर्को वर्षदेखि चाहिँ तपाईँले अब डिस्क्रिसनरीतिर जाँदा हुन्छ, किनकि त्यो बेलासम्म तपाईँले यदि एउटा सेट अफ पेयर हेर्नुहुन्छ, जस्तै एउटा दुइटा समय पेयर हेर्नुहुन्छ भने तपाईँले अब त्यो पेयरको इच एन्ड एभ्री कुरा थाहा पाउनुहुन्छ। यस्तो भयो भने के हुन्छ, यस्तो भयो भने के हुन्छ, यो प्याटर्न भयो भने के हुन्छ, यो प्याटर्न भयो भने के हुन्छ भनेर तपाईँले बुझ्नुहुन्छ र त्यो बेला अनि तपाईँले बल्ल गएर अनि डिस्क्रिसनरी छान्न सक्नुहुन्छ। डिस्क्रिसनरीको एउटा एडभान्टेजेस जुन मलाई चाहिँ एकदम बेस्ट लाग्छ के हो भने हामीले डिस्क्रिसनरी ट्रेडिङ गरेर चाहिँ जस्तोसुकै मार्केटबाट पनि रिजल्ट निकाल्न सक्छौँ, जस्तोसुकै मार्केटमा पनि। यदि म आज बसेँ भने आजै पनि रिजल्ट निकालेर निक्लिन सक्छौँ, तर अब 100% भनेको होइन, जे होस् लस पनि हुन्छ, तर जस्तोसुकै मार्केटमा पनि हामीले एडप्ट गर्न सक्ने चाहिँ एउटा यसको राम्रो एडभान्टेजेस हो डिस्क्रिसनरी ट्रेडिङको। मेकानिकलको चाहिँ के हो भने यदि तपाईँ डिसिप्लिन रहेर एउटा रुल्स फलो गर्न सक्ने तपाईँको त्यतिसम्म तपाईँको सहन शक्ति छ, त्यति तपाईँको डिसिप्लिन छ भने चाहिँ रिजल्ट देखिन्छ। सिम्पल चिज फलो गर्दा पनि रिजल्ट देखिन्छ। त्यही चाहिँ एउटा राम्रो कुरो हो मेकानिकल ट्रेडिङको, जुन चाहिँ बिगिनरलाई एकदमै राम्रो हुन्छ। जस्तै तपाईँलाई म एउटा रियल इक्जाम्पल दिन्छु। जस्तै एउटा मानौँ एउटा स्टक छ, त्यो स्टक चाहिँ पुरै ट्रेन्ड भइरहेको छ, माथि ट्रेन्ड भइरहेको छ र उसले जुन एउटा डिस्क्रिसनरी ट्रेडिङ गर्नेले चाहिँ फन्डामेन्टल एनालाइसिस पनि गर्न सक्छ। ओभरअलमा उसले के थाहा पायो भने त्यो जुन स्टक कम्पनी छ त्यसको चाहिँ सिइओले रिजाइन गर भनेर थाहा पायो भने चाहिँ अब उसले त्यो बेसिसमा त्यो मार्केटमा सेल लिन सक्छ। स्टक ट्रेन्ड भइरहेको छ, मार्केट ट्रेन्ड भइरहेको छ त्यो स्टक, तर उसले के थाहा पायो भने त्यसको सिइओले रिजाइन गर भनेपछि उसले अब त्यहाँ सेल लिन सक्छ भने एउटा मेकानिकल ट्रेड फलो गर्नेले चाहिँ जस्तै मानौँ उसले ब्रेकआउट वा रिटेस्टमा इन्ट्री गर्छ भने उसले त्यहाँनिर अब त्यही चार्टमा ब्रेकआउट हेरेर आउँछ र ब्रेकआउट भएपछि उसले त्यहाँनिर बल्ल अनि सेल लिन्छ। भनेपछि उसले ढिलो गरो, जुन डिस्क्रिसनरी ट्रेडर छ त्यो उसले छिटो गरो, यस्तो हुन्छ। यतापट्टि डिस्क्रिसनरी ट्रेडरले बस एउटा न्युजको भरमा उसले एउटा सेल डिसिजन लियो र उसले सेल पनि गर्यो भने एउटा मेकानिकल ट्रेडरले चाहिँ जेसुकै होस् होइन, फन्डामेन्टलमा जेसुकै होस्, तर उसको एउटा जुन रुल्स छ त्यो रुल्स ट्रिगर नभइकन ऊ त्यहाँ इन्टर गर्दैन। हुन त उनीहरूले दुईजनाले सेल लिएको हो, तर हामीले यसरी हेर्दाखेरि के देख्छौँ भने उनीहरूको डिसिजन चाहिँ यसरी सेट हुन्छ। अब दुइटै सिनेरीमा यो अब गलत पनि हुनसक्छ। जस्तै डिस्क्रिसनरी ट्रेडरले बेलैमा सेल गर्यो र यदि मार्केट मुनि नै गयो, धेरै गयो भने उसले अलिकति बढी कमाउला, तर मेकानिकल ट्रेडरले पनि सेल त गरेको छ, ढिलै गरे पनि उसले सोम पर्सेन्ट कमाउँछ। तर यदि डिस्क्रिसनरी ट्रेडिङले चाहिँ अलिक छिटो सेल गर्यो र त्यो सिइओले रिजाइन गरेकोले त्यहाँ के एफेक्टै गरेन त्यो स्टकलाई भने माथि जान्छ, उसले त्यहाँ लस बेयर गर्छ। तर एउटा मेकानिकल एप्रोच फलो गर्ने, रुल्स फलो गर्नेले चाहिँ त्यहाँनिर ब्रेकआउट नदिनुसम्म ऊ त्यहाँ सेलै गर्दैन भनेपछि ऊ त्यो इनभ्यालिड ट्रेडबाट बच्यो। त्यही भएर डिस्क्रिसनरी ट्रेडिङ र मेकानिकल ट्रेडिङको आफ्नो आफ्नै एडभान्टेजेस र डिसएडभान्टेज छ। र मैले अहिले जुन सिरिज तपाईँहरूलाई हालिरहेको छु, अहिले पार्ट 7 सम्म पुग्यो, त्यो भनेको चाहिँ बोथ कम्बिनेसन छ, मेकानिकल पनि छ, डिस्क्रिसनरी पनि छ। त्यो चाहिँ त्यहाँनिर 10% जति चाहिँ हाम्रो डिस्क्रिसनरी पनि हुन्छ। कम्प्लिटली कुनै पनि मेकानिकल स्ट्र्याटेजी चाहिँ त्यो होइन। कम्प्लिटली मेकानिकल स्ट्र्याटेजी भनेको चाहिँ हामीले यदि इन्डिकेटर फलो गर्छौँ, जस्तै MACD, RSI, super trend follow गर्छौँ भने त्यो चाहिँ कम्प्लिटली मेकानिकल स्ट्र्याटेजी हो। किनकि त्यहाँनिर जस्तै दुईवटा लाइनको क्रसओभर हुने बित्तिकै बाई वा सेल गर्छौँ, अनि एउटा इएमए भन्दा माथि छ भने बाई गर्छौँ भने त्यो चाहिँ मेकानिकल भयो, क्लियर मेकानिकल भयो। यदि त्यहाँनिर इन्डिकेटर थिएन भने हामी त्यहाँ डिसिजन लिन सक्दैनौँ भनेपछि त्यो इन्डिकेटर युज गर्छौँ भने चाहिँ त्यो चाहिँ कम्प्लिटली मेकानिकल भयो। कम्प्लिटली मेकानिकल ट्रेडिङ पनि रिजल्ट दिँदैन, अलिअलि 10% 20% डिस्क्रिसनरी पनि हुनैपर्छ। जस्तै हामीले त्यो सिरिजमा हामीले मार्केट स्ट्रक्चर चाहिँ जुन हामीले मार्क गर्थ्यौँ त्यो एकदम मेकानिकल थियो, यो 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 भनेर। तर अर्डर फ्लो भनेको त कम्प्लिटली आफ्नो डिस्क्रिसनरी हो, यानि कि करेन्टली के फ्लो भइरहेको छ मार्केटमा, बाइङ बढी भइरहेको छ, सेल बढी भइरहेको छ वा कस्तो रियाक्सन आइरहेको छ, रियाक्सन हेरेर हामीले ट्रेड लिइरहेको छौँ। र हामीले इन्ट्री गर्ने बेला पनि रियाक्सन हेर्दैछौँ, जोनमा आउने बित्तिकै बाई सेल गरेको छैनौँ, आएर मात्र ट्रेड गर्दैछौँ भनेपछि त्यहाँनिर चाहिँ मेकानिकल भयो। ओभरअलमा हामीले त्यहाँनिर मेकानिकल र डिस्क्रिसनरीलाई मजाले कम्बाइन गरेर अनि त्यो स्ट्राटेजी बनाएको छौँ। त्यसैले त्यो भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ मैले यहाँ प्लेलिस्ट बनाएको छु, त्यो सिरिजको एकदमै भ्यालुएबल सिरिज हुनसक्छ। यदि आइसिटी लर्न गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले नेक्स्ट यो सिरिज हेर्न सक्नुहुन्छ, म यहाँ प्लेलिस्ट राखिदिन्छु।